यो तपाईँलाई भ्यू देखाइदिन्छु होइन, यतातिरको सट्ट हेर्नु न, सर हावा पनि चलिरहेको छ सट्ट होइन। यो चाहिँ पार्क भयो होइन, म एक्लै छु कि। अब हुन्छ नि त कतिपय के होइन, एउटा कुरा चाहिँ मलाई के रिस उठ्छ भने जसलाई पनि फोन गर्यो होइन, कुरा गर्यो, ए मलेसियामा त मोज गरेछस् नि, मलेसिया भन्ने बित्तिकै त मोज के, केटी पाउँछ, यो गर्छ ऊ गर्छ। हेर्ने बल छुन जान पनि डर हुन्छ, अब केही भन्यो भने गाली गर्ने हो कि फेरि बलले कसैलाई लायो भने त फेरि मलेसियामै सर्छ त हो ज्यान, गाह्रो हुन्छ नि खेल्न मन लागे पनि केही गरे पनि। अरू खेले हेऱ्यो सट्ट होइन, भिडियो बनायो बस्यो, यस्तै छ परदेशी लाइफ केटा हो। त्यो चाहिँ भिग्न लागिसक्यो होइन, म पनि भिग्न लागिसकिसकेँ, म चाहिँ दुग्नु पर्ने हुन्छ, दुग्रो दुग्रो। हेलो साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनमा नयाँ सुरुवातमा होइन। आज चाहिँ अब छुट्टीको दिन, म प्रायः छुट्टीको दिन मात्रै भिडियो बनाउँछु कि अघि पछि अब 12-13 घन्टा काम गर्नुपर्ने हुन्छ। बादल गरिरहेको छ त, अहिलेसम्म गर्मी थियो, त्यो भएर म बाहिर निस्केको थिएन, सुतिरहेको थिएँ। अब चाहिँ एकछिन बाहिर डुलेर आऊँ भनेको, छिटा हानिरहेछ, हल्का हल्का बादल गरिरहेको छ। यहाँ चाहिँ अस्ति त्यो थियो कि हिजो चाहिँ पानी परेर हो, तर यहाँ सर्पको काजुली थियो होइन, सर्प रहेछ क्या यस्तो ठाउँमा पनि। अब हिँड्ती घर होइन, यस्तो नालाहरूमा चाहिँ सर्पहरू हिँड्दो रहेछ के, सायद बगायो होला, ठुलै सर्पको काजुली थियो कि यतातिर चाहिँ होइन। साथीहरू म चाहिँ एकछिन पार्कमा जान्छु होइन, पार्कमा गएर एकछिन हेर्छु त्यहाँको माहौल कस्तो छ, एकछिन आफूलाई पनि फ्रेस हुन्छ नि त जिउ, कति रुममा सुतिरहनु। म चाहिँ लागेको सट्ट होइन। फाइनली साथीहरू पार्क आइपुगिसकेँ होइन। अब एकछिन यता बस्नुपर्छ, छिटा हानिरहेछ, हान्न त मसिनो मसिनो हानिरहेछ, तर कतिखेर पानी पर्ने थाहा छैन। अब हेरौँ, पार्कमा खेलिरहेको छ बच्चाहरू, ठुलोहरू सबै खेलिरहेको छ, बल खेलिरहेको छ, अब त्यहाँ खेलिरहेको छ होइन। खेल्न त कोहीले जिम गरिरहेको छ ऊ त्यहाँ होइन। आफ्नो त लुरे शरीर, जिम गर्न पनि, आफ्नो त लुरे शरीर होइन, जिम गर्न पनि सुहाउँदैन क्या, त्यो भएर यस्तो शरीर छ, थाकेको हुन्छ 12-13 घन्टा 14-15 घन्टा काम गरेर होइन, त्यो भएर जिम सिम पनि भाडमा गयो। एकछिन यहीँ बस्नु पर्यो। आज त मान्छे पनि एकदमै कम रहेछ, एकछिनपछि आउला, सायद टाढाबाट आउने आउँदैन होला, किनभने बादल गरिरहेछ, पानी पर्न सक्छ, त्यो कारणले पनि हुनसक्छ होइन। त्यो कारणले पनि हुनसक्छ आज धेरै मान्छे नहुनुको कारण। अब मेरो चाहिँ नजिकै छ पार्क होइन। अब आया बस्दा पनि दुख्छ हो जिउ, कस्तो थाकेको हुन्छ भने एक हप्ता काम गरेको हुन्छ होइन। एक हप्ता काम गर्दाखेरि यस्तो जिउ थाकेको हुन्छ नि, कुरै छोडिदिनु क्या, शरीर त पुरै कस्तो भएको हुन्छ। आज त म धेरै सुतेन, नत्र प्रायः सुत्थेँ। आज त्यस्तै टेन्सन यताउताले गर्दा म चाहिँ सुतेन। अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, बसेर एकछिन हिँडेर डुलेर होइन फेरि रुम जानुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ होइन। अब एकछिन झुला खेल्नुपर्ने हुन्छ, सट्ट हावा खाने। त्यस पछाडि के गर्छु थाहा छैन, जे गर्छु भिडियोमा देखिहाल्नुहुन्छ होइन तपाईँहरूले। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला होइन, अनि लाइक कमेन्ट सेयर सबै गर्नुहोला, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण साथीले। सो अब म चाहिँ यो तपाईँलाई भ्यू देखाइदिन्छु होइन, यतातिरको सट्ट हेर्नु न, सर हावा पनि चलिरहेको छ सट्ट होइन। यो चाहिँ पार्क भयो होइन, म एक्लै छु कि। अब हुन्छ नि त कतिपय के होइन, एउटा कुरा चाहिँ मलाई के रिस उठ्छ भने जसलाई पनि फोन गर्यो होइन, कुरा गर्यो, ए मलेसियामा त मोज गरेछस् नि, मलेसिया भन्ने बित्तिकै त मोज के, केटी पाउँछ, यो गर्छ ऊ गर्छ अरे यार। होइन हो, दिमाग भनेको त्यही केटीमै हुन्छ क्या हो के, केटीप्रति नै हुन्छ क्या हो क्या सबैको, मलाई त्यस्तै लाग्छ हो। होइन यो केटी भन्ने जात कसले बनाया हो? झन् यो मलेसियामा भनेपछि त कुरै छोडिदिनु, जसले हो केटीप्रति टन्न पाउँछ, मोज होला यताउता, यस्तो रिस उठ्छ नि त्यो बेलामा होइन। अब काममा 12-13 घन्टा घटिएर यस्तो दुःख गरेर होइन, रगत पसिना बगाएर काम गरिरहेको हुन्छ। झन् सन्चो बिसन्चो सोध्ने होइन, दुईवटा कुरा सोध्छ क्या प्रायः मान्छेहरूले होइन, केटी कतिको छ, कतिको मोज गरेका छस्, अर्को कुरा कति कमाउँछस्, कति कमाउँछस् भन्छ कि। अब रियालिटी भन्ने हो भने पत्यान्न फेरि होइन, मलेसियामा त यति कमाइ हुन्छ, अरूले यति अरे एकजनाले त्यति कमाएको छ भने सबैले कमान्न नि साथी यार होइन। अब स्यालेरी आउँछ 5-7 दिनपछि आउँछ, सायद अर्को भिडियोसम्म अर्को छुट्टीमा समेत आउन सक्छ, त्योभन्दा पछि आउला, अझै 6-7 दिन बाँकी छ। त्यस पछाडि भन्ने छु कि मेरो स्यालेरी कति आउँछ, म प्रत्यक्ष देखाउने छु कि तपाईँहरूलाई होइन, मलेसियामा कति कमाइ हुन्छ त, म कति घन्टा काम गर्छु, त्यो सेड्युलदेखि लिएर त्यो सबै कुरा देखाइदिन्छु तपाईँहरूलाई होइन। मैले कति कमाउँछु, कति बचाउँछु, कति घर पठाउँछु होइन, सबै कुरा भन्छु होइन, कति खर्च यहाँ लाग्छ, सबै कुरा नेक्स्ट भिडियो बनाउने छु। र सबैभन्दा लाइक, कमेन्ट, फलो, सब्सक्राइब गर्नुहोस् है। अनि एकदमै खुसी छु, खुसी फिल भइरहेको हुन्छ कि छुट्टीका दिन एक्लै भए पनि काम गर्नु पर्दैन, अब हुन्छ स्वस्थ वातावरणमा बाहिर आयो एकछिन घुम्यो होइन, नत्र 12-13 घन्टा चिसो हावा खाइ खाइ यति बेला त त्यो निलो भइगया हुन्छ कि यतातिर निलो चिसोले निलो भइगया हुन्छ, अनि यस्तो दिमाग खराब हुन्छ, टेन्सन हुन्छ होइन। यस्तै हो, अब के गर्नु, दुःख सुख गर्नै पर्यो होइन विदेश आइसकेपछि। अब एकछिन बस्छु, त्यस पछाडि हेरौँ कोही आएछन् भने म्यानमार नभए नेपाली कोही केटाहरू आएछन् भने बल खेल्ने हुन्छ, नत्र भने त अरू खेलेको हेर्ने, बल छुन जान पनि डर हुन्छ। अब केही भन्यो भने गाली गर्ने हो कि फेरि बलले कसैलाई लाग्यो भने त फेरि मलेसियामै सर्छ त हो ज्यान, गाह्रो हुन्छ नि खेल्न मन लागे पनि केही गरे पनि। अरू खेले हेऱ्यो सट्ट होइन, भिडियो बनायो बस्यो, यस्तै छ परदेशी लाइफ केटा हो। त फाइनली साथीहरू म चाहिँ जानुपर्ने भयो है, त्यो सबैजना भागिसक्यो, पानी परिसक्यो, छिटाहरू हानिसकेको छ होइन, त्यो भएर म चाहिँ जानुपर्ने हुन्छ। यस्तो हावाहुरी, यस्तो हावा लागिरहेछ कि शीतलो मस्त हावा लागिरहेछ। अब म चाहिँ चाँडोभन्दा चाँडो घर पुग्नुपर्छ, त्यही हो, नत्र मोबाइल बिग्यो भने गयो फेरि। पानी परिहाल्यो परिहाल्यो, ठुलो परिहाल्यो, अब चाहिँ भाग्नुपर्छ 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 भाग्नुपर्छ। सबैजना गइसक्यो, अब सबै कारमा आउँछ अरे। अब खाली खुट्टा 11 नम्बर गाडीमा आएको होइन, अलिकति जान पनि ढिलो हुन्छ, छुटिन पनि डर हुन्छ कि 11 नम्बर गाडीको भर हुन्न नि त। अब घाम पानी सबै छेक्दैन 11 नम्बर गाडीले, त्यो भएर छिटो छिटो जानुपर्ने हुन्छ यार। पानी परिहाल्यो, त्यही भएर यहाँको कुनै ठेगान हुन्न क्या, उत्तिखेरै पानी पर्छ उत्तिखेरै घाम लाग्छ होइन, कुनै ठेगान हुन्न है। हावा यस्तो चलिरहेको छ होइन। म चाहिँ यहाँ बाटो छ क्रस गर्नलाई कुर्नुपर्छ। पानी पुरै परिसकेको छ। दुख्रो केटा, दुख्रो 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 दुख्रो। मोबाइल चाहिँ भिग्न लागिसक्यो होइन, म पनि भिग्न लागिसकिसकेँ। म चाहिँ दुगुर्नु पर्ने हुन्छ। दुख्रो दुख्रो आइसकेँ होइन म चाहिँ। ए यता चिसै भइसक्यो। फाइनली साथीहरू म आइपुगिसकेँ, जस्तै दुगुरेर आएको होइन। यो देख्दा सक्नु कपाल पनि भिगिसकेको छ, त्यति छिटा त परेन होइन। अब यस्तो गर्किन्छ क्या पानी, कुरै छोडिदिनु। यहाँ भनेको मौसमको भरै हुन्न क्या। ए यस्तो छ होइन। ए यहाँ पानी परेको थाहा भइसक्यो। यो चाहिँ कुत्ता। हेलो कुकुर, के छ हालखबर? हेलो कुकुर, कुकुर यता, कुकुर कुकुर, बुझ्दै बुझेन। कुकुर, ओ कुकुर, फोरी कुकुर यता, फोरी कुकुर, फोरी कुकुर यता। सुन्दैन क्या, यो बहुत फोरी छ। हेर त कसरी हिँड्ने अल्छी, यसको नङ पनि काटिदिएको छैन, पुरा हिँड्न गाह्रो भइरह होला कि। हस् त साथीहरू, आजको भिडियो यतिमै मैले राखेँ होइन। गर्दा गर्दा पानी पनि परिहाल्यो, म आउनु परिहाल्यो। अब म चाहिँ यिनी कपडाहरू राख्नुपर्ने हुन्छ, आइरन गर्नुपर्ने हुन्छ र भोलि ड्युटी छ, फेरि खाना बनाउनु पर्यो टाइममै। अनि पानी परिरहेछ, टाइममै सुत्यो भने निद्रा लाग्छ क्या होइन। त्यो भएर आजको भिडियो चाहिँ यतिमै। हस् त साथीहरू, बाई। लाइक, सब्सक्राइब अनि फलो सबै गर्नुहोला। बाई। फेरि आउँछ, स्यालेरी कति आएको छ, के आएको छ, सबै जानकारी दिएर आउँछु है। अर्को भिडियो चाहिँ मलेसियामा कति कमाइ हुन्छ सबै बनाउने छु। हस् त, बाई।